रक्सी छुटाउने उपाय छैन भन्नुहुन्छ होइन? रक्सी छुटाउने उपाय छ। सबभन्दा सुरुमा चाहिँ नि तपाईँले स्वीकार्नु पर्यो कि रक्सी खाने पिउने लत बानी भनेको चाहिँ रोग हो। त्यसले मस्तिष्कमा नै गएर परिवर्तन गरिदिन्छ अनि रक्सी नभइकन हुँदै हुँदैन के। अनि अचानक रूपमा छोड्यो भने चाहिँ कम्पन आउने जस्तो पनि हुन्छ, रिसाउने, झर्को मान्ने होइन, यताउता हुन्छ। त्यही भएर रक्सीको समस्याले तपाईँले रक्सीलाई जसलाई छुटाउनु छ अथवा तपाईँ आफूलाई छ भने चाहिँ लेख्नु एकतिर, रक्सीले के के फाइदा गरेको छ होइन, फाइदा पनि त छ नि। एक्लै बस्न बोर हुँदैन, साथीभाइ हुन्छन्, घरको जिम्मेवारी लिनु पर्दैन, पैसा जम्मा राख्नु परेन, खर्च गर्नुपर्छ भनेर सोच्दै परेन होइन। कोहीसँग झगडा केही बना लगाएको कुरो चाहिँ त्यतिकै भन्न सकिँदैन, रक्सी खासी भन्न सकिन्छ होइन, खुलेर निर्धक्क रूपमा के कसो हुन्छ भने थाहा हुँदैन। अनि त्यत्रो बुढो भएपछि मलाई कसले हेर्छ भन्ने नै छैन, किनकि पहिल्यै अकालमै मृत्यु हुन्छ होइन। केही कुरा जिम्मेवारी लिनु परेन, थाहै नभए जस्तो गर्यो कति कुराहरू होइन। त्यो छ नि फाइदाहरू। अब बेफाइदा के छ त? सधैँ कचकच गर्छन्, पैसा कारणले राम्रो भन्ने हुन्छ, ए उसले राम्रो ब्रान्डको खाएर त्यहाँ राखे फोटो, मेरो चाहिँ नि राम्रो ब्रान्डको भएन कि, पैसा सकिया बेला लोकल पनि खानु पर्यो। अब के के छ बेफाइदा होइन। अब शरीरमा अलिअलि कचकच मात्र गरेको हुन्छ नि, जो मान्छे रक्सी खान्छ उसलाई त त्यो शरीरमा चाहिँ नि शारीरिक रूपमा चाहिँ नि हानि गरेको छ, मलाई यसले के भएको, मैले कति पो पिउँछु र अरूलाई समस्या, म अर्का खाएको छु र मेरो आफ्नै कमाइको खाएको छु, अर्काको खाएको हो र म आफूलाई समस्या छैन भन्ने हुन्छ क्या। सबभन्दा पहिलो स्टेप भनेकै उपचार गर्ने अथवा समस्यालाई के गर्ने भने समस्या छ भनेर स्वीकार्ने। अनि एकचोटि गएर चाहिँ नि, एकचोटि मात्र होइन, साइकियाट्रिस्टकोमा गएर भेट्ने, मलाई चाहिँ नि रक्सीको समस्या छ। अब तपाईँ विदेशमा हुनुहुन्छ भने प्राइमेरी केयरकोमा जानु, मलाई रक्सीको तलतल नलाग्ने औषधि दिनुहोस्, मलाई रक्सीको रोक्दाखेरि कम्पन नहुने औषधि दिनुहोस्, मलाई अब त्यो रक्सी मान्छेले त्यतिकै खाँदैन, रक्सी भनेको त एउटा धुवा मात्रै हो, तलको प्रब्लम के छ, घरबाट टाढा हुनुहुन्छ कि, बुढी चाहिँ नि अर्कीसँग गई कि भनेर चाहिँ खालि पिर लागेको छ कि, बुढो अर्कोसँग गयो भनेर पिर लागेको छ कि, फेरि रक्सी खाएपछि त्यस्तो आउँछ कि दिमागमा, किनकि आफ्नो कुरा आफूले त्यसले काम गर्दैन, बिस्तारै काम गर्न छोड्छ, ए मैले मेरो बुढीलाई केही गरेको छैन त्यही भनेपछि यो पक्कै अर्कोसँग गई, अर्कोसँग सल्की यो त्यो भनेर मना चाहिँ नि गुन्छन् कि जहिले पनि आफ्नै मना चाहिँ नि रक्सी खाएपछि को को मान्छेको मन वरिपरि जो पनि देखे पनि, जो दुई खुट्टा उभिएको देखे पनि मना आउँछ, जुरुङ जुरुङ हुन्छ, गर्नु त केही सक्ने होइन। अनि भनेपछि मेरो बुढीले पनि त्यस्तै हुन्छ यसलाई भने जस्तो आउँछ। हेर्नु है, यो धेरै डिपली छ कि कति कुराहरू होइन। तर हाँसेमा हाँस नहुने कुरा होइन, तर यति म दिनदिनै देख्छु यो कुरा कि मान्छेले रक्सी खाने मान्छेले मलाई समस्या छ भन्दै भन्दैन, डक्टरकोमा जाने, औषधि माग्ने, उपचार गराउने, दिन अब डिप्रेसन छ कि एन्जाइटी छ कि अरू केही मन तलबितल हुन्छ कि, अझ बाइपोलर भन्ने हुन्छ एउटा, त्यसमा पनि धेरै मान्छेले खान्छन् होइन। के भइरहेको छ, निन्द्रा पो लाग्दैन कि होइन, के भइरहेको छ, बच्चादेखिको केही नराम्रो छ कि, के त्यो आघात, मानसिक आघात चोट केही परेको छ कि, त्यसलाई कुरा गरेर निकाल्नु पर्यो। कोही मान्छे तपाईँले गुमाउनु भएको छ, तिनीहरूको प्रेमी परिवार कोही छ गुमाएको दाजुभाइ, आफूलाई दोषी दिइराखिएको छ कि, त्यो कुराहरू निकाल्नु पर्यो। कति कुराहरू गर्न मिल्छ के। अनि कुरा गर्ने, अनि खुलेर कुरा गर्ने। सबभन्दा फर्स्ट स्टेप भनेकै मलाई यस्तो रोग लागेको छ, यो रोग म मान्छे राम्रो छु होइन, रक्सी नखाएको बेलामा तपाईँ एकदम राम्रो मान्छे हुन्छ, रक्सी खाने बित्तिकै तपाईँ रक्सी बन्नुहुन्छ क्या, तपाईँ रहनुहुन्न क्या। यो कुरा बुझ्नुहोस्, तपाईँको बानी बेहोरा तपाईँ रहनुहुन्न, तपाईँ रक्सी खाने बित्तिकै तपाईँ रक्सी बन्नुहुन्छ, रक्सीले जे जे गर भन्छ त्यही त्यही गर्नुहुन्छ, समस्यादेखि लिएर सबै कुरामा। त्यही भएर अनि गएर चाहिँ परिवारलाई भन्ने है, मलाई चाहिँ यो समस्या छ, मलाई तिमीहरूको सपोर्ट चाहियो भनेर। अब परिवारले के गर्छन्, सधैँ यो ताण्डव बचाउँछ, के के गर्छ, यसलाई बोलाउनुहुन्न, यो गर्नुहुन्न भन्छन्। तपाईँ रक्सी छोड्दै हुनुहुन्छ र सपोर्ट चाहिएको छ भने पारिवारिक जमघटमा चाहिँ रक्सी ल्याउँदै नल्याउनु हेर्नु, रक्सी कसैको समस्या छ घरमा भने रक्सी आउनु नै भएन, स्रोत नै काट्नु पऱ्यो नि होइन। त्यतातिर साथीभाइ सबै फेर्नुपर्छ तपाईँले, त्यो सर्कल छ नि सबै ती मान्छेहरू, ए रमाइलो हुँदैन, यो हुँदैन, आफ्नो परिवार छ नि यार, आफ्नो परिवारसँग बस, गफ गर, पढ, एक्सर्साइज गर, आफ्नो ख्याल गर। रमाइलो भनेको ए रक्सी खाएर छाडा बोल्दैमा हुन्छ त, जिस्काउँदैमा सिटी बजाउँदैमा हुँदैन नि त होइन। त्यो कुराहरू चाहिँ तपाईँले पहिला रिडिफाइनिङ फन भन्छ कि। अब रमाइलो भनेको नै छुट्टै हुन्छ, हाइकिङ जाऊ, अब के अरे भगवान्को प्रार्थना गर, जे जे हुन्छ तिनीहरू गर, जेमा तपाईँलाई विश्वास छ, जेमा तपाईँलाई सपोर्ट मिल्छ, जेमा मन शान्ति हुन्छ त्यो गर्नु पर्यो। खाना राम्रो खानु पर्यो, पानी प्रशस्त पिउनु पर्यो, एक्सर्साइज गर्नु पर्यो, उपचारको लागि जानु पर्यो, आफ्ना नजिकका मान्छेहरूसँग गफ गर्नु पर्यो, माफी माग्नु पर्यो, कति के के गर्नुभएको छ भविष्यको लागि प्लानिङ गर्नु पर्यो। अनि त्यस्तो सुरुको स्टेजमा चाहिँ पहिला चिट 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 हुन्छ, ए नभन्ने बित्तिकै भने जस्तो हुन्छ। तर यो पार्ट अफ प्रोसेस हो, जामे एकचोटि एक ग्लास त हो नि, एक बोतल त हो नि भनेर आइरहेको हुन्छ मनमा फेरि, किनकि यत्रो वर्षमा खाइरहेको छ। यो कुराहरू दिदीबहिनीहरू, तपाईँहरूको बुढाहरूले चाहिँ रक्सी खाएर अति गर्नुभएको छ भनेर पिटपाट गर्नुहुन्छ भने चाहिँ रक्सी खाएर पिटेको भनेर नगर्नु होला, कृपया पुलिसमा रिपोर्ट गर्नु। त्यसपछि कानुनी रूपमा चाहिँ नि उनीहरूलाई उपचार गर्न बाध्य गराएपछि बल्ल उनीहरूले उपचार पाउँछन्। किनकि उनीहरूको रक्सीले त उनीहरूलाई मात्र हानि गरेको छैन, तपाईँलाई पनि हानि गरिरहेको छ, सबैजनालाई हानि गरेको छ के। उनीहरूलाई उपचार गर्नबाट चाहिँ वञ्चित नगराख्नु होला। अब त्यस्तै परेछ भने कानुनी उपचार गर्नुपर्छ, नभए अब गएर डक्टर कहाँ गएर भेटेर थेरापीमा मिटिङहरू विभिन्न हुन्छ के, नहुने होइन, उपचार गराउनु होला है।